Good evening everybody. Shreyaji कुन च्याप्टर अरे? Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको chapter number 4 risk return and portfolio म्यानेजमेन्टको आज क्लास नम्बर फोर्थ हो। ओके, सो क्लास नम्बर फोर्थमा चाहिँ आज हामीले के गर्छौँ त, रिस्क एन्ड रिटर्न पुरै पोर्टफोलियो निकाल्छौँ। Risk and return of single securities हामीले निकाल्न सिक्यौँ, मजाले क्वेसनहरू पनि गऱ्यौँ। आजदेखि चाहिँ हामीले रिस्क एन्ड रिटर्न अफ पुरै पोर्टफोलियो निकाल्छौँ है। सो यहाँ हेर्नुहोस्, risk and return of portfolio. So यो risk and return of portfolio भनेको के हो त? पोर्टफोलियो भनेकै के हो त? Two securities or more securities है। जस्तै एउटा सेक्युरिटिजको एउटा यदि सिङ्गल सेक्युरिटिजमा हामीले पैसा लगायो भने त्यसको एक्सपेक्टेड रिटर्न के हुन्छ, त्यसको स्ट्यान्डर्ड डेभिएसन के हुन्छ, त्यो हामीले निकालिसक्यौँ, त्यो हामीलाई आउँछ अब है। अब हामीले चाहिँ यदि दुईटा सेयर्समा पैसा लगाउने एउटा पोर्टफोलियोमा, जस्तै दुईटा सेयर्स भयो भने त्यो सेयर्सको पोर्टफोलियो भयो। तपाईँसँग दुईटा या दुईभन्दा बढी बाइक छ भनेपछि त्यो बाइकको पोर्टफोलियो भयो। तपाईँ दुईटा या दुईभन्दा बढीको रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँको रिलेसनसिपको पोर्टफोलियो भयो होइन। पार्टनर यदि दुई या त्यो अहिलेको इक्जाम्पल मात्रै भनेको है, फेरि कतिजना सिरियसली लिएर फेरि होइन हामीले के सम्झेछ भने होइन, त्यो इक्जाम्पल मात्रै भनेको हो। ओके, यदि तपाईँसँग दुई या दुईभन्दा घर छ भनेपछि तपाईँको घरको पोर्टफोलियो भयो त्यो। ओके, यदि तपाईँसँग जस्तै इक्जाम्पलको लागि मोडलिङमा चाहिँ होइन, मोडलहरूले चाहिँ के गर्छ, हाम्रो पोर्टफोलियो हेर्नुहोस् भनेर भन्छ, त्यो इमेजहरूको पोर्टफोलियो यताउता देखाउँछ, त्यो कुरा हो। ओके, सो दुई या जस्तै एउटा सेक्युरिटिजमा पैसा लगाउनुहुन्छ भने एउटा सेक्युरिटिजको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हेर्ने होइन। यदि तपाईँलाई इच्छा छ कि दुईटा सेक्युरिटिजमा पैसा लगाऊँ होइन, रिस्क हाम्रो डाइभर्सिफाई हुन सक्छ। ओके, एउटैमा लगायो भने एउटा त्यो कम्पनी डुब्यो भने त के काम लाग्यो त? त्यही भएर दुईटा कम्पनी, तिनवटा कम्पनी, चारवटा कम्पनीमा लगायो भने एउटा डुब्यो भने अरू त बच्ला नि। सो त्यो अनुसार हामीले त्यो रिस्क डाइभर्सिफाई गर्छौँ। ओके, सो यस्तो केसमा के हुन्छ, तपाईँको चाहिँ वेट होइन, वेट जस्तै कि इक्जाम्पलको लागि वेट भनेको के हो त, कति प्रोपोर्सन तपाईँले पैसा लगाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि सेयर ए छ होइन, सेयर्स ए छ या ए स्टक ए छ होइन, स्टक ए र अर्को भनेको स्टक बी छ। ओके, स्टक ए र अर्को भनेको स्टक बी छ। सो यहाँ हेर्नुहोस्, तपाईँको रिटर्न यदि स्टक एमा पैसा लगायो भने 10% रिटर्न कमाउनुहुन्छ, यदि स्टक बीमा पैसा लगायो भने 15% रिटर्न कमाउनुहुन्छ। ओके, र त्यसै गरी तपाईँको चाहिँ वेट होइन, कति कति लगाउनुहुन्छ त, जस्तै इक्जाम्पलको लागि 50 या 40% तपाईँले होइन, 40% जति पैसा छ त्यसको 40% तपाईँले स्टक एमा लगाउनुहुन्छ, अर्को 60% तपाईँले स्टक बीमा लगाउनुहुन्छ होइन। भर्खर स्टार्ट हो सर, सन्जोजी के भन्नुभएको, भर्खरै स्टार्ट भएको, यस 8 बजे स्टार्ट भएको। ओके, सो यहाँ हेर्नुहोस्, र यो च्याप्टरको फोर्थ क्लास हो। Okay, risk return and portfolio म्यानेजमेन्टको fourth class हो। सबै क्लासको रेकर्डेड भिडियो, क्लास नोट्सहरू सबै पाउनुहुन्छ। ओके, यदि कुनै क्लास छुटेको छ भनेपछि। ओके, सो यहाँ हेर्नुहोस्, यदि स्टक ए को रिटर्न भनेको तपाईँले यदि स्टक एमा पैसा लगायो भने 10% कमाउनुहुन्छ, स्टक बीमा पैसा लगायो भने 15% कमाउनुहुन्छ। सो तपाईँले के सोच्नुहुन्छ, मैले चाहिँ स्टक ए र स्टक बीमा दुवैमा, एउटा स्टक एमा चाहिँ 40% पैसा लगाउँला, स्टक बीमा चाहिँ 60% पैसा लगाउँला। सो तपाईँको चाहिँ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो कति हुन्छ त? तपाईँले जति पैसा लगाउनु भएको छ त्यति नै एक्सपेक्ट हुन्छ नि त। सो यहाँ हेर्नुहोस्, तपाईँको expected return of portfolio, ER of portfolio या सिधै एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो यो पनि भन्न सकिन्छ। तपाईँले के भन्नुहुन्छ त, weight A into return of A होइन, plus weight B into return of B है। सो तपाईँले जति पैसा एमा लगाउनु भएको छ त्यति नै रिटर्न कमाउनुहुन्छ। सो तपाईँले 40% पैसा भनेको एमा लगाउनु भएको छ, त्यसमा चाहिँ कति रिटर्न कमाइराख्नु भएको छ, 10%। त्यसपछि यदि तपाईँले 60% पैसा बीमा लगाइराख्नु भएको छ, सो 0.6 इन्टु त्यसमा रिटर्न कति छ, 15%। सो तपाईँको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो कति हुन्छ क्यालकुलेट गरेर भन्नुहोस् त। यो 10 इन्टु 0.4 भनेको यो 4% भयो, प्लस 0.6 इन्टु 15 कति हुन्छ क्यालकुलेट गरेर भन्नुहोस् त, कति हुन्छ 0.6 इन्टु 15 कति, छिटो छिटो क्यालकुलेट गरेर भन्नुहोस्। तपाईँहरूले क्यालकुलेसन गर्नुपर्छ। ओके, सो क्यालकुलेट गरेर भन्नुहोस्, मसँग क्यालकुलेटर हुँदैन, तपाईँहरूले नै हो क्यालकुलेट गर्ने। छिटो छिटो कति हुन्छ, 0.6 इन्टु 15 9 होइन। भनेपछि तपाईँले चाहिँ एमा 40% पैसा लगाउनु भएको छ, जसबाट चाहिँ 10% रिटर्न कमाइन्छ। सो तपाईँको 4% रिटर्न भयो ओभरअल, र त्यसपछि यसबाट चाहिँ 9%, तपाईँको ओभरअल पोर्टफोलियोबाट चाहिँ कति भयो त, 13% रिटर्न कमाउनुहुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि यस 13%, जस्तै इक्जाम्पलको लागि तपाईँसँग अमाउन्ट भनेको मानौ होइन।
10 लाख रुपियाँ छ, 3 लाख रुपियाँ छ, 10 लाख रुपियाँ छ। सो 10 लाखबाट तपाईँले 4 लाख भनेको एमा लगाउनु भयो र बाँकीको 6 लाख भनेको तपाईँको बीमा लगाउनु भयो भनेपछि तपाईँको रिटर्न कति भयो त? 4 लाख। यसमा चाहिँ 10% रिटर्न कमाउनुहुन्छ प्लस 6 लाख बीमा। सो यसमा चाहिँ 15% रिटर्न कमाउनुहुन्छ। सो यहाँ हेर्नुहोस्, 4 लाख इन्टु 10% भनेको 40,000 भयो प्लस 6 लाख इन्टु 15% भनेको यो कति? 6 लाख इन्टु 15% यो कति? कति कति छिटो, 6 लाख इन्टु 15% 90,000, 90,000 होइन, 90,000। सो तपाईँको टोटल कति भयो त? 1,30,000 होइन। सो यहाँ हेर्नुहोस् है, तपाईँको 1,30,000 भनेको रिटर्न भयो। सो तपाईँको पर्सेन्टेजमा रिटर्न इन पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि कति हुन्छ? रिटर्न इन पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि 1,30,000 return divided by investment amount, return divided by amount invested होइन, अमाउन्ट इन्भेस्टेड। सो तपाईँले चाहिँ कति 1,30,000 रिटर्न कमाउनु भएको छ, तपाईँले इन्भेस्ट कति गर्नुभएको छ? 10 लाख इन्भेस्ट गर्नुभएको छ। सो तपाईँको 13% आयो कि आएन? आयो कि आएन? एक्सपेक्टेड 4 लाख कहाँबाट आयो? फेरि एकचोटि भनिदिनु न सर। अंशजी कहीँबाट आएन। 10 लाख हामीसँग टोटल रुपैयाँ छ। ओके, टोटल अमाउन्ट भनेको हामीसँग मानौ 10 लाख रुपियाँ छ, 4 लाख हामीले यो 10 लाखबाट एमा लगायौँ है, र बाँकीको यो 10 लाखबाट बाँकीको 6 लाख भनेको बीमा लगायौँ। सो यदि 4 लाख यदि एमा लगाएको छ भने एक वर्षपछि कति रिटर्न कमाइन्छ? यसको 10% कमाइन्छ एक वर्षमा। सो तपाईँको 4 लाख इन्टु 10% भनेको 40,000 भयो होइन। र त्यसै गरी बीमा चाहिँ 6 लाख लगाउनु भएको छ भने 6 लाखको 15% कमाउनुहुन्छ। सो 6 लाख इन्टु 15% भनेपछि 40,000 90,000 1,30,000 भयो। एक वर्षको रिटर्न भनेको तपाईँको पर्सेन्टेजमा क्यालकुलेट गर्दा 13% रिटर्न भयो। सो यो भनेको लङ कट भयो, मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएँ होइन। यहाँ हेर्नुहोस् 13% आयो भनेर, तर मैले सर्टकटमा यही भनिदिएको थिएँ कि तपाईँको यदि यति वेट लगाएर यति रिटर्न कमाउनुहुन्छ भनेपछि यति एक्सपेक्टेड रिटर्न तपाईँको हुन्छ भनेर। यदि 40% एमा लगाउनुहुन्छ, 60% बीमा लगाउनुहुन्छ र ए र बीको रिटर्न भनेको यति यति छ भनेपछि तपाईँको ओभरअल एक्सपेक्टेड रिटर्न भनेको 13% हुन्छ। त्यही मैले सिद्ध गर्नको लागि इक्जाम्पल लिएर यसरी प्रुभ गरेँ। कुरा बुझ्नुभयो? सो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोको फर्मुला के हुन्छ त? Weight of A into return of A, weight of B into return of B, यदि अझ पनि छ भने weight of C into return of C plus weight of D into return of D, अझ पनि जति छ त्यति नै weight into return, weight into plus weight into return plus weight into return, त्यसरी हो क्यालकुलेट गर्ने भने। कुरा बुझ्नुभयो सबैजनाले? सर इक्जाममा यो गर्ने नि, इक्जाममा यो गर्ने, यो त मैले तपाईँलाई यो इक्जाम्पलको लागि मात्रै भनेको के, प्रुभ गर्नको लागि हो के। यो मैले तपाईँलाई प्रुभ गर्नको लागि मात्र भनेको कि यहाँ हेर्नुहोस् है सेम आउँछ भनेर। कुरा बुझ्नुभयो? यो फर्मुला सिधै लगाउने नि। कुरा बुझ्नुभयो? ओके, यो मैले तपाईँलाई प्रुभ गर्नको लागि मात्र भनेको हो। ओके, कि यसरी आउँछ भने यहाँ पनि 13% आयो, यसरी गर्दा पनि 13% आउँछ। सो सर्टकट यसरी लगाउने नि। ओके, सो त्यसपछि यहाँ हेर्नु है, एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोको फर्मुला के भयो त? Weight of A into return of A, weight of B into return of B. यही तपाईँको फर्मुला मैले माथि दिएको छु है। यहाँ हेर्नुहोस् है, expected return of portfolio, return at risk of portfolio भनेको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो कसरी? Expected return of A into weight of expected return of B into weight of B, expected return of C into weight of C. यो फर्मुला मैले प्रुभ गरेको तपाईँलाई। ओके, डेरिभेसन गरेको। अब चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हामीले निकाल्न सिक्छौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको के हो त? तपाईँले चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला याद छ तपाईँहरूलाई? ए प्लस बीको standard deviation of portfolio, A plus बीको whole स्क्वायरको formula याद छ? याद छ कि छैन? याद छ भनेपछि भन्नुहोस् ल। ए प्लस बीको होल स्क्वायर, यसको फर्मुला के हुन्छ? A square plus B square plus 2ab। यही हो, हो कि होइन? ए प्लस बीको होल स्क्वायरको formula. So standard deviation of पोर्टफोलियोको formula पनि यही हो है। सर कसरी यही हो? अलि लङ कटमा यही हो होइन। जस्तै इक्जाम्पलको लागि ए छ र बी छ, यसको स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? इक्जाम्पलको लागि स्ट्यान्डर्ड डेभिएसन रिस्क भनेको मानौ 10% छ, अर्कोको स्ट्यान्डर्ड डेभिएसन भनेको 12% छ र यसको वेट भनेको कति पर्सेन्टेज लगाउने एमा। सो यसको वेट भनेको मानौ इक्जाम्पलको लागि फेरि 40% र 60%, 40% र 60% छ होइन। 40% चाहिँ तपाईँले एमा लगाउनु भयो, बाँकीको 60% पैसा चाहिँ बीमा लगाउनु भयो। Okay, yes, A square plus 2ab plus B square, yes त्यही हो।
A square plus B square plus 2ab, होइन? यस। सो यहाँ हेर्नुहोस् है, यो भनेको तपाईँको के भयो त? यो स्ट्यान्डर्ड डेभिएसन र वेट भनेको यो तपाईँको ए भयो, यो स्ट्यान्डर्ड डेभिएसन र वेट भनेको यो तपाईँको बी भयो। कुरा बुझ्नुभयो? सो ए भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन, यो 10 पर्सेन्टेज, यो तपाईँको standard deviation of A into weight of A भनेको यो तपाईँको ए भयो र बी भनेको के हो त? Standard deviation of B into weight of B भनेको यो बी भयो। ओके, इक्जाम्पलको लागि एकदम ध्यान दिएर सुन्नुहोस् है, म कसरी कनेक्ट गर्छु तपाईँले कहिले पनि बिर्सिनुहुन्न यसरी तपाईँले सम्झ्यो भने। Okay, so standard deviation of पोर्टफोलियोको formula के हुन्छ है? स्ट्यान्डर्ड डेभिएसन भनेको यदि तपाईँले दुईटा सेयर्समा पैसा लगाउनुहुन्छ भने त्यसको ओभरअल रिस्क के हुन्छ। हामीले एउटा सेक्युरिटिजमा पैसा लगाउँदाखेरि रिस्क हामीले निकाल्न जान्यौँ, डेभिएसन निकाल्ने, त्यसपछि डेभिएसनको स्क्वायर गर्ने, त्यसपछि यदि प्रोबाबिलिटी दिएको छ इन्टु प्रोबाबिलिटी गर्ने, यदि नम्बर अफ इयर्स दिएको छ डिभाइडेड बाई n minus 1 गर्ने र त्यसको रुट अन्डर गरिदिने, होइन? त्यो डिभाइडेड बाई n minus 1 गर्यो भने तपाईँको भेरियान्स निस्किन्छ, भेरियान्सको रुट अन्डर गर्दैन स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ। अब तपाईँको दुईटा सेयर्समा पैसा लगायो भने तपाईँको रिस्क कति हुन्छ? दुवैको रिस्क त यो ए को स्ट्यान्डर्ड डेभिएसन हामीलाई थाहा छ, बी को स्ट्यान्डर्ड डेभिएसन थाहा छ, ए को वेट पनि थाहा छ, बी को वेट पनि थाहा छ। सो यहाँ हेर्नुहोस् है, यो A square plus B square plus 2ab into यो आर, आर भनेको के हो त? रिलेसन, ए र बी को रिलेसन के छ, are of ए र बी। Are के हो? आर भनेको के हो त? रिलेसन, ए र बीमा रिलेसन कस्तो छ। अहिले यति हेर्नुहोस् है, यसैलाई म प्रुभ गर्दै जान्छु। ए स्क्वायर भनेको हामीले के भन्यौँ? Standard deviation of A into weight of A, है। सो ए को मिनिङ भनेको, सो स्ट्यान्डर्ड डेभिएसन अफ ए को होल स्क्वायर, होइन, इन्टु वेट अफ ए को होल स्क्वायर, किनकि ए स्क्वायर छ यहाँ। सो त्यही भएर ए भनेको हाम्रो लागि के थियो त? यो ए भनेको यो standard deviation of A into weight of A थियो। सो यसको स्क्वायर गरिदियौँ, प्लस बी भनेको के हो त हाम्रो लागि? Standard deviation of B into weight of B. So standard deviation B को whole square into weight of B को होल स्क्वायर, है। ओके, यो भनेको बी भयो, ए स्क्वायर भयो यो, बी स्क्वायर यो भयो। त्यसपछि 2ab, 2 into standard deviation of A into weight of A, यो ए भयो, into standard deviation of B into weight of B, यो भनेको बी भयो, इन्टु तपाईँको आरएबी, है। यो ए र बी को रिलेसनसिप के छ यहाँ हेर्नुहोस् है, यति सिम्पल छ कि छैन? यो फर्मुला अब याद गर्नुपर्छ तपाईँले, यही हो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला भनेको, है। यो मैले तपाईँलाई यतिकै यो याद गर्नुहोस् भनेर भनेको भए तपाईँले सक्नुहुन्थेन, बिर्सिनुहुन्थ्यो कि त धेरै दिमाग लगाउनु पर्थ्यो। अब के फर्मुला याद गर्नुपर्छ तपाईँले? यो सिधै A square plus B square plus 2ab into R सम्झिन्छ र ए स्क्वायर भनेको यो हो, बी स्क्वायर भनेको यो हो, 2 इन्टु ए इन्टु बी, है, र इन्टु are. अब याद गर्न पर्छ? पर्दैन, यतिकै बुझिन्छ। ओके, र यो लजिकली पनि छ है, ए प्लस बीको होल स्क्वायरबाट यो फर्मुला आएको हो। कुरा बुझ्नुभयो? यो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको। ओके, सो यहाँ हेर्नुहोस्, हामीलाई यदि 10% र 40% दिएको छ, 12% र 60% दिएको छ, यसैलाई हामीले स्ट्यान्डर्ड डेभिएसन, are भनेको रिलेसन है, आर भनेको कोरिलेसन हो। यो कोरिलेसन अहिले म तपाईँलाई बुझाउँछु, यो यसको मिनिङ भनेको आर भनेको कोरिलेसन हो। आर भनेको यहाँ हेर्नुहोस् है, जस्तै रिलेसन होइन, कोरिलेसन भनेको के हो? आर भनेको म बुझाइ पनि दिन्छु। ए र बी को जस्तै एउटा हुन्छ perfect positive relationship, perfect positive, अर्को हुन्छ perfect negative relationship, perfect negative। यदि तपाईँको पर्फेक्ट पोजिटिभ भनेको +1 होइन, यो +1, यदि +1 आयो भने तपाईँको पर्फेक्ट पोजिटिभ भयो, यो -1 आयो भने पर्फेक्ट नेगेटिभ। यो कोरिलेसन भनेको कस्तो हो भनेपछि यदि तपाईँको ए बढ्यो भने बी बढ्छ भनेपछि तपाईँको पोजिटिभ रिलेसनसिप भयो, ए घट्यो भने बी पनि घट्छ, यो भनेको तपाईँको पोजिटिभ रिलेसनसिप भयो। ओके, तर ए बढ्यो भने बी घट्छ र ए घट्यो भने बी बढ्छ, यो भनेको तपाईँको नेगेटिभ रिलेसनसिप भयो। कुरा बुझ्नुभयो? ए बढ्यो बी पनि बढ्यो है, ए घट्यो बी पनि घट्यो भनेपछि यो कुन रिलेसनसिप हो? पर्फेक्ट पोजिटिभ रिलेसनसिप या पोजिटिभ रिलेसनसिप। ओके, र पर्फेक्ट नेगेटिभ भनेको कस्तो रिलेसनसिप? ए बढ्यो भनेपछि बी घट्यो है, र त्यसपछि ए घट्यो भनेपछि बी बढ्यो भने ठ्याक्क उल्टो। कुरा बुझ्नुभयो? बिटा भनेको अन्जिलजी तपाईँ सबै सँगै सँगै जान्छ, एकछिन पर्खनुहोस् न, बिटाको कुरा आउँछ नि होइन, पहिला एउटा कुरा बुझाउन दिनु, ठ्याक्क बिचमा त्यो रिलेटेड सबै कुरा हामीले गर्छौँ। ओके, सबै कुरा गर्छौँ एकैछिन, बिच बिचमा कुनै टपिक नल्याइहाल्ने। ओके, एउटा टपिक छ त्यो सबै म ल्याउँछु अहिले। ओके, बिचमा त्यो फ्लो नबिगार्ने, कुरा बुझ्नुभयो?
बिटा भनेको पनि आउँछ। अहिले रिलेसन एउटा बुझाइरहेको छु नि, ठ्याक्क अर्को कुरा नसोधिहाल्ने, ओके? त्यो फ्लो बिग्रिन्छ क्या त्यसरी। सो यहाँ हेर्नुहोस् है, ए भनेको कि यो रिलेसनसिप भनेको कस्तो हो भनेपछि यो ए र बीको रिलेसनसिप कस्तो छ मार्केटमा है। त्यही भएर यो रिलेसनसिप अफ ए र बी पनि यो रिस्कको लागि जोडिन्छ है। सो त्यही भएर इन्टु यो रिलेसनसिप अफ ए र बी गरेको है। सो यहाँ हेर्नुहोस्, यदि रिलेसनसिप भनेको के हो त? ए यदि बढ्यो भने बी के हुन्छ? बढ्छ। भनेपछि दुवैको रिलेसनसिप कस्तो रहेछ? पोजिटिभ रिलेसन रहेछ। ए बढ्यो भने बी पनि बढ्ने, पोजिटिभ रिलेसनसिप। ए घट्यो भने बी पनि घट्ने, एउटै डिरेक्सनमा मुभ गरिरहेको छ भने त्यो भनेको पोजिटिभ रिलेसनसिप, ओके? यो ए बढ्यो, बी पनि बढ्यो, ए घट्यो, बी पनि घट्यो, सेम डिरेक्सन छ दुवैको है। भनेपछि दुवैको पोजिटिभ रिलेसनसिप छ है। अब नेगेटिभ रिलेसनसिप भनेको कस्तो भनेपछि ए बढ्यो, बी घट्यो, यो भनेको अपोजिट डिरेक्सनमा गइरहेको छ, होइन? ए को प्राइस भनेको 10बाट 12 भयो, बीको प्राइस भनेको 10बाट 8 भयो, भनेपछि नेगेटिभ रिलेसनसिप भयो, ठ्याक्क उल्टो। ए को प्राइस यदि घट्यो भने बीको प्राइस बढ्छ, भनेपछि यो पनि negative relationship, okay? So negative relationship भनेको माइनसमा आउँछ, पोजिटिभ रिलेसनसिप भनेको प्लसमा आउँछ। अर्को कुरा, यो रिलेसनसिपको स्ट्रेन्थ भनेको कतिको रिलेसनसिप स्ट्रङ छ भनेपछि त्यो हामीलाई कसले बताउँछ त? कोभेरियन्सले बताउँछ, कोभेरियन्स अफ एबीले बताउँछ। कोभेरियन्स अफ एबी सर कसरी निकाल्न सकिन्छ? कोभेरियन्स अफ एबी भनेको तपाईँको यो summation of actual return, deviation of A into deviation of B, actual return minus standard के अरे expected return of A into, होइन, actual return of B minus expected return of B, sorry, actual return of B minus expected return of B। यो दुवै भनेको के हो त? डेभिएसन हो, होइन? यो भनेको डेभिएसन अफ ए हो। सो डेभिएसन अफ ए भनेको हामीले निकालेको थियौँ नि, यो कति डेभिएट हुन सक्छ भनेर, यो है यहाँ deviation of A, actual return of A minus expected return of A, यो डेभिएसन निकालेको थियौँ नि त स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। सो ए को डेभिएसन र बी को डेभिएसन हामीले मल्टिप्लाई गरिदियो भने के आउँछ त? कोभेरियन्स अफ यसको आउँछ है। र यदि नम्बर अफ इयर्स छ भनेपछि डिभाइडेड बाई n minus 1 हुन्छ, भेरिएन्स जस्तै, होइन? र यदि तपाईँको प्रोभाबिलिटी दिएको छ भने, इनकेस प्रोभाबिलिटीवाला कन्डिसन छ भनेपछि तपाईँको के हुन्छ? यो सेम माथिको सेम हुन्छ, actual return of A minus expected return of A into actual return of B minus expected return of B, होइन, इन्टु तपाईँको प्रोभाबिलिटी भइहाल्छ, ओके? समेसन त्यही हो है। यो प्रोभाबिलिटीमा चाहिँ डिभाइडेड बाई n minus 1 गर्नु पर्दैन, covariance of AB in case of probability, यदि प्रोभाबिलिटी दिएको छ भनेपछि। कुरा बुझ्नुभयो? र अर्को भनेको यो आर भनेको यो कोभेरियन्समा डिपेन्डेन्ट छ, ओके? Are भनेको केमा डिपेन्डेन्ट छ? कोभेरियन्समा। आरको फर्मुला के हुन्छ? रिलेसनसिप कसरी निकाल्न सकिन्छ त? कोभेरियन्स अफ एबी, पहिला दुवैको एक अर्कासँग, होइन, कतिको स्ट्रङ छ, होइन, कतिको स्ट्रङ छ। सो कोभेरियन्स कतिको डेभिएसन स्ट्रङ छ, सो दुवैको डेभिएसन निकाल्छन्, divided by standard deviation of A into standard deviation of B गरिदियो भने यो तपाईँको कोरिलेसन अफ ए र बी आइहाल्छ। कुरा बुझ्नुभयो? सो यो आर भनेको आरको ठाउँमा तपाईँले यो पनि लेख्न सक्नुहुन्छ, covariance of A divided by A र बी, होइन? सो मैले यहाँ आरको ठाउँमा हामीले के लेख्यौँ त? Covariance of AB divided by standard deviation of A into standard deviation of B राखिदियो भने यो स्ट्यान्डर्ड डेभिएसन र यो ए, होइन, यो ए र यो स्ट्यान्डर्ड डेभिएसन अफ ए कट्छ र यो स्ट्यान्डर्ड डेभिएसन अफ बी र यो स्ट्यान्डर्ड डेभिएसन अफ बी कट्छ। त्यही भएर यदि तपाईँले सिधै आरको ठाउँमा कोभेरियन्स अफ एबी इन्टु यो weight of A into weight of B into 2 राख्दा पनि भइहाल्छ। कुरा बुझ्नुभयो? सो अर्को नयाँ फर्मुला के पनि राख्न सकिन्छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, होइन, standard deviation of portfolio is equal to standard deviation of A square into weight of A square plus standard deviation of B square into weight of B square, होइन, into 2 into weight of A into weight of B into covariance of A र बी। कुरा बुझ्नुभयो? यो फर्मुला पनि राख्न सकिन्छ मजाले। सबैले कुरा बुझ्नुभयो? सबैले यो आर को ठाउँमा हामीले के गर्यौँ त? कोभेरियन्स अफ एबी राख्यौँ। यो आर को ठाउँमा कोभेरियन्स अफ एबी राख्यो भने स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन अफ तल पनि आउँछ, होइन, र माथि पनि हुन्छ। सो माथिको र तलको स्ट्यान्डर्ड डेभिएसन फेरि बी कटिहाल्छ। सो यो फर्मुला भइहाल्छ सर्टकट भनेको। सबैजनाले बुझ्नुभयो? यस माथिकै राख्दा पनि हुन्छ, मजाले हुन्छ, तर तपाईँको यो प्रोसिजर हल्का लङ भइहाल्छ। यो कुरा बुझ्नुभयो? यो प्रोसिजर हल्का लङ भइहाल्छ। त्यसपछि पहिला तपाईँले कोभेरियन्स निकाल्नुहुन्छ, त्यसपछि कोरिलेसन निकाल्ने, त्यसपछि यो फर्मुला युज गर्ने।
सेम हो, तर यो फर्मुला राख्यो भने तपाईँको सर्ट भइहाल्छ। कुरा बुझ्नुभयो? सानो भइहाल्छ है। डेरिभेसन पनि तपाईँले सबै सिकाइदियो, फर्मुला कहाँबाट आयो त्यो पनि सिकाइदियो मजाले है। सो यसमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। यसमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। कन्फ्युजन छ कसैलाई? छैन। अब बिटा भनेको हेरौँ ल। बिटा भनेको पनि गरि नै हालौँ हैन। बिटा भनेको पनि गरि नै हालौँ एकैछिन। यो माथि पेस्ट गरिदिन्छु। अब बिटा भनेको के हो ल? बिटाको कुरा पनि गरौँ ल। बिटा भनेको के हो? बिटा भनेको के हो? कति भोलाटाइल छ है, कति भोलाटाइल। म सिधै तपाईँलाई फर्मुला माथि दिएको छु, त्यहीँबाट गराइदिन्छु बिटाको फर्मुला भनेको। ओके, बिटा भनेको के हो र बिटा कति भोलाटाइल छ भनेर त्यो यहीँबाट गराइदिन्छु। यहाँ हेर्नुहोस् है, बिटा भनेको के हो? बिटा भनेको भोलाटिलिटी भन्नाले सर, भोलाटिलिटी भन्नाले एक्जाम्पलको लागि बिटा भनेको जहिले पनि सेयर्सको बिटा होइन, रिस्क नै हो बिटा भनेको। त्यो लास्टको फर्मुलामा इन्टु 2 हो र प्लस 2 होइन। ए सरी, यहाँ प्लस 2 छ, सरी, एकदम सही, यहाँ प्लस हुनुपर्ने, यहाँ प्लस हुनुपर्ने। ओके, यहाँ प्लस हुन्छ, यहाँ प्लस छ। ओके, ठिक छ। त्यसपछि यहाँ बिटा भनेको यहाँ म सिधै माथिको फर्मुलाबाट सम्झाइदिन्छु, सजिलो छ, त्यस्तो गाह्रो छैन है। बिटा भनेको के हो? भोलाटिलिटी है। जस्तै कुनै पनि सेयर्स भनेको बिटा भनेको एक तरिकाको रिस्क नै हो है, कति भोलाटाइल छ भनेर। जस्तै इक्जाम्पलको लागि बिटा, मार्केटको बिटा भनेको, मार्केट भनेको नेप्से, नेपाल स्टक एक्सचेन्ज या कुनै पनि ओभरअल मार्केटको एभरेज मार्केट है। ओके, सो मार्केटको बिटा जहिले पनि 1 हुन्छ भन्नाले मार्केटको बिटा 1 भएपछि सर सेयर्सको बिटा 1 भन्दा कम पनि हुनसक्छ, 1 भन्दा बढी पनि हुनसक्छ, 1 पनि हुनसक्छ। ओके, सो यसको दुवैको डिफ्रेन्स के हो त? जस्तै यो मार्केट भयो, मार्केट होइन, यो बिटा छ, मार्केटको बिटा भनेको के हुन्छ? 1 हुन्छ। सपोज यो सेयर्सको बिटा भनेको के छ त? सेयर अफ ए होइन, ए सेयर्सको बिटा भनेको मानौ 1.5 छ भनेपछि यदि प्रफिट मार्केटमा यदि 10%, मार्केट यदि 10%ले बढ्यो भने सेयर्स अफ ए कतिले बढ्छ? 10 इन्टु 1.5 भनेपछि 15%ले बढ्छ है। यति भोलाटाइल छ। मार्केटभन्दा कति भोलाटाइल छ त? 1.5 टाइम्स भोलाटाइल छ यो सेक्युरिटिज ए। त्यही भएर मार्केटमा 10%को इन्क्रिमेन्ट भयो भने सेयर्स एमा कति पर्सेन्टको इन्क्रिमेन्ट हुन्छ? 15%को इन्क्रिमेन्ट हुन्छ। त्यसै गरी मार्केटमा यदि लस 10% भयो भनेपछि यो सेयर्सको ए कति पर्सेन्ट लस हुन्छ त? त्यही 10 इन्टु 1.5 भनेपछि 15%को लस हुन्छ। कुरा बुझ्नुभयो? यदि मार्केटमा 10%, यदि भोलाटिलिटी भनेको मार्केट र सेयर्सको कति छ? मार्केट जहिले पनि बिटा भनेको सेयर्सको बिटा भनेको मार्केटसँग कम्पेयर गरिन्छ। त्यही भएर मार्केटको बिटा जहिले पनि 1 हुन्छ र मार्केट अनुसार यो सेयर्सको बिटा कति रहेछ? 1.5 टाइम्स रहेछ। भनेपछि मार्केटमा 10% इन्क्रिमेन्ट भयो भने सेयर्समा 15%ले इन्क्रिमेन्ट हुन्छ, किनकि 1.5 टाइम्स छ बिटा। सो यो 10% बढ्यो भने 10 इन्टु 1.5ले बढ्छ। कुरा बुझ्नुभयो? 1.5 टाइम्स बढीले बढ्छ। यदि मार्केटमा 10%ले घटेको छ भने यदि रिलेसनसिप फेरि पोजिटिभ हुनु पर्यो, ओके, एउटै डिरेक्सनमा जानको लागि भर्खर हामीले जुन रिलेसनसिप गरेको थियौँ नि कोरिलेसन, त्यो पोजिटिभ हुनु पर्यो। यदि कोरिलेसन नेगेटिभ छ भनेपछि तपाईँको मार्केटको बिटा यदि 10% छ र यदि यो यदि मार्केटमा 10%को इन्क्रिमेन्ट भएको छ र कोरिलेसन नेगेटिभ छ भनेपछि मार्केट बढ्यो भने यो घट्छ, भनेपछि मार्केट 10%ले बढ्यो भने यो 15%ले घट्छ र मार्केट 10%ले घट्यो भने यो 15%ले बढ्छ। यदि कोरिलेसन नेगेटिभ छ। यदि कोरिलेसन पोजिटिभ छ भने दुवै सेम डिरेक्सनमा हुन्छ, तर कोरिलेसन नेगेटिभ छ भनेपछि अपोजिट डिरेक्सनमा हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? सो बिटा भनेको के हो? कति भोलाटाइल छ यो सेयर्स मार्केटको कम्पेरेटिभमा। कुरा बुझ्नुभयो? कति टाइम्स बढ्न घट्न सक्छ? सर यदि मार्केट यो सेयर्सको बिटा भनेको 0.5 मात्रै भयो भने, 0.5 मात्र भयो भने सो यसको मिनिङ के हो त? यदि बिटा यसको त जहिले पनि 1 हुन्छ, यो सेयर्सको 0.5 छ भनेपछि यदि प्रफिट मार्केटमा यदि 10% भयो भने यसमा कति हुन्छ? 10 इन्टु 0.5 भनेपछि 5%को मात्र डिफ्रेन्स हुन्छ माथि तल। ओके, यदि लस त्यसै गरी लसमा पनि सेम हुन्छ है। यदि 10%को लस भएको छ भने यसमा 5%को लस मात्रै हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? बिटा भनेको के हो? मार्केटको कम्पेरिजनमा कति स्पिड या कति स्लो चल्दैछ सेयर्स भनेको। सबैजनाले के कुरा बुझ्नुभयो? कति भोलाटाइल छ, कति भोलाटाइल छ, कति टाइम्स भोलाटाइल छ। ओके, सबैजनाले बुझ्नुभयो? र बिटाको फर्मुला के हुन्छ त? बिटाको फर्मुला भनेको कोभेरियन्स अफ सेक्युरिटिज र मार्केट डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन मार्केटको होल स्क्वायर है। किनकि मार्केटसँग कम्पेयर गर्छौँ हामीहरू, कोरिलेसन जस्तै फर्मुला छ यसको पनि। कोरिलेसनको फर्मुला हेर्नुहोस् है, कोरिलेसनको फर्मुला, कोरिलेसनलाई यसरी पनि यो साइनले पनि डिनोट गर्न सकिन्छ। सो कोरिलेसनको फर्मुला भनेको covariance of AB divided by standard deviation of A into standard deviation of B। तर बिटाको फर्मुला हेर्नुहोस्, कोभेरियन्स अफ सेक्युरिटिज र मार्केट होइन, जहिले पनि मार्केटसँग कम्पेयर गरिन्छ, त्यही भएर एउटा सेक्युरिटिज र मार्केटको कोभेरियन्स निकाल्नु पर्ने हुन्छ, डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन मार्केटको होल स्क्वायर। कुरा बुझ्नुभयो? ओके, किनकि मार्केटसँग कम्पेरिजन गरिन्छ, त्यही भएर divided by market standard deviation market into standard deviation market हुन्छ, मार्केटको होल स्क्वायर है। ओके, सो बिटाको कुरा पनि हामीले गऱ्यौँ, ठिक छ। अब हामीले क्वेसनतर्फ लागौँ है। लजिक एक्सप्लेन गयो मजाले। सो यहाँ हेर्नुहोस्, यो क्वेसन गरौँ। यो क्वेसन त हुन त गरिहाल्नुहुन्छ तपाईँहरूले होइन, यो क्वेसन तपाईँको होमवर्क नै भयो, यो गरिहाल्नुहुन्छ है। गर्नु भएन भने चाहिँ म गरिदिउँला होइन, तर इजी छ। हिस्टोरिकल रेट दिएको छ, रिटर्न निकाल्नु छ, एक्सपेक्टेड रिटर्न निकाल्नु छ र त्यसपछि on market index calculate the standard deviation निकाल्नु छ होइन, र यो तराई ब्याङ्क र मार्केटको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ, त्यसपछि कोभेरियन्स निकाल्नु छ, कोरिलेसन निकाल्नु छ। कि गर्ने? ल ठिक छ, गरिहालौँ, ठिकै छ, नो वरिज, गरिहालौँ है। ठिक छ, यहाँ हेर्नुहोस् है, यो क्वेसन सबैजनाले पढ्नुहोस्, सबैजनाले पढ्नुहोस् यो क्वेसन। हुन्छ, गरिहालौँ। सबैजनाले क्वेसन पढ्नुहोस्। सक्यो? ओके, यहाँ हेर्नुहोस् है, सक्यो भनेपछि हामीलाई के सोधेको छ? इयर दिएको छ, हिस्टोरिकल डाटा दिएको छ, यो तराई ब्याङ्कको दिएको छ र अर्को मार्केटको हिस्टोरिकल डाटा दिएको छ होइन। तराई ब्याङ्कको दिएको छ, मार्केटको हिस्टोरिकल डाटा दिएको छ। A number, based on the historical rate of return calculate the expected return and common stock of Terai Bank on the market index होइन। तपाईँलाई के निकाल्नु छ त? रिटर्न निकाल्नु छ होइन, एक्सपेक्टेड रिटर्न निकाल्नु छ। सो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन एकैचोटि निकालिदिउँ, तल स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। सो एक्सपेक्टेड रिटर्न र standard deviation of Terai bank र मार्केट एकैचोटि निकालिदिउँ है। सो सल्युसन, हिस्टोरिकल डाटा दिएको छ, so calculation of return and standard deviation है। सो तपाईँको इयर दिएको छ, इयर 1, 2, 3, 4, 5, 5 इयर्सको दिएको छ। त्यसपछि तराई ब्याङ्कको रिटर्न या रिटर्न अफ टी लेखिदिउँ तराई ब्याङ्कको होइन। सो रिटर्न अफ टी, पहिला टीको निकालौँ, त्यसपछि मार्केटको निकालौँ है। रिटर्न अफ टी कति छ? 7.5, 22.8, 7.5, 22.8, त्यसपछि 0.0, 0 भइहाल्यो। त्यसपछि -9.9, -9.9 र अर्को 0.6 है। फर्स्ट इयरमा तराई ब्याङ्कले कति कमायो त? 7.5% कमायो। सेकेन्ड इयरमा 22.8%, थर्ड इयरमा 0, फोर्थ इयरमा -9.9% र फिफ्थ इयरमा 0.6% कमायो। अब त्यसै गरी चाहिँ यो एक्सपेक्टेड रिटर्न कति हुन्छ त? सिक्स इयरमा एक्सको एक्सपेक्टेड रिटर्न कति हुन्छ त? समेसन जोड्नुहोस् त, टोटल कति हुन्छ एक्सको expected return? Expected return of Terai Bank total कति हुन्छ? 21.05। 21.05 भनेको सम भयो भनेपछि expected return of Terai Bank कति हुन्छ? Expected return of Terai 21.05 divided by 5 होइन? Yes, 21.05, 1.05 divided by 5। So कति भइहाल्यो? कति भइहाल्यो? 21.05 छ कि 21 मात्रै छ? 21.05 चाहिँ 21 मात्रै छ। एकजना 21 मात्र भन्नुभएको छ, फेरि 21 मात्रै छ। यो 21 मात्रै रहेछ। टोटल भने 21 मात्रै छ है। सो टोटल भनेको 21 डिभाइडेड 5, सो कति? 4.2, 4.2 है। ओके, 4.2 आयो। सो यसको एक्सपेक्टेड रिटर्न। अब एक्सपेक्टेड रिटर्नबाट स्ट्यान्डर्ड डेभिएसन हामीले कसरी निकाल्छौँ त? Actual return of Terai Bank minus expected return of Terai Bank, होइन? सो डेभिएसन निकाल्छौँ यो। सो 7.5 माइनस 4.2 कति आउँछ? 7.5 माइनस 4.2 भनेको कति आउँछ? 3.3, 3.3, 3.3 है। पहिला तराई ब्याङ्कको निकालिदिएँ, त्यसपछि मार्केटको निकालिदिन्छु। ओके, त्यसपछि 18.6, 18.6, 22.8 minus 4.2, 18.6। त्यसपछि 0 माइनस 4.2 भनेपछि माइनस 4.2 भइहाल्यो। त्यसपछि माइनस 9.9 माइनस 4.2 भनेको कति? माइनस 14.1 भइहाल्यो, होइन? त्यसपछि 0.6 माइनस 4.2 भनेको माइनस 3.6 भइहाल्यो। ओके, त्यसपछि हामीले यसको प्लस र माइनसको साइन हटाउनुको लागि के गर्छौँ त? स्क्वायरमा लग्छौँ, होइन? So actual return of T minus expected return of टीको होल स्क्वायर लाग्छौँ। यो सबैको होल स्क्वायर गर्नुहोस् त, कति कति आउँछ? 10.89, 10.89। ओके, सेकेन्डको 345, 345.96। त्यसपछि 17.64। त्यसै fourth number 198.81, fifth number 12.96, 12.96। So यो टोटल हामीले के निकाल्यौँ त? यो सबै हामीले के अरे, एक्चुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्नको होल स्क्वायर निकाल्यौँ। किन निकाल्यौँ त? यो माइनसको साइन हटाउनको लागि हामीले निकाल्यौँ, होइन? सो यो टोटलको निकाल्नुहोस् त, टोटल सम कति हुन्छ? यो टोटलको सम कति हुन्छ? 586.26, 586.26। सो यहाँबाट भेरिएन्स हामीले निकाल्न सक्छौँ। सो भेरिएन्स भनेको कसरी निस्किन्छ त? भेरिएन्स अफ तराई ब्याङ्क भनेको तपाईँको 586.26 divided by n minus 1, होइन? सो एन माइनस वान भनेको तपाईँको 4 भयो। 586.26 divided by 5 minus 1 भनेपछि कति आयो? कति आयो भेरिएन्स भनेको? 146, 146.565। So त्यसपछि यो भेरिएन्स आयो। So standard deviation of A, standard deviation of T निकाल्नु छ, सरी, टी निकाल्नु छ भनेपछि root under 146.565, होइन? भनेपछि कति आइहाल्छ स्ट्यान्डर्ड डेभिएसन? 12.106, 12.106। यो भनेको तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ टी आइहाल्यो है। अब हामीले मार्केटको निकाल्छौँ। ओके, 12.106, ठिक छ, 106। त्यसपछि मार्केटको अब निकाल्छौँ, मार्केटको रेडमा गरिदिन्छौँ है। सो रिटर्न अफ मार्केट कति छ? रिटर्न अफ मार्केट भनेको 17.1%, 14%, 17.1, 14। अलि क्लोजै गरौँ, पछि हामीलाई त्यो चाहिन्छ। रिटर्न अफ मार्केट 17.1, त्यसपछि 14.0, 14.0, त्यसपछि 5.8, -7, 5.6, होइन? सो यो टोटल निकाल्नुहोस्, कति आउँछ? यो टोटल भनेको टोटल 35.5, 35.5। सो हामीले यो क्लोज गरिदिउँ, यतातिर यो घेरा लगाइदिउँ। सो एक्सपेक्टेड रिटर्न अफ तपाईँको मार्केट कति हुन्छ? एक्सपेक्टेड रिटर्न अफ मार्केट भनेको तपाईँको 35.5 divided by 5, होइन? डिभाइडेड बाई एन गरिदियो भने कति हुन्छ? एक्सपेक्टेड रिटर्न 7.1 भइहाल्यो। 7.1 तपाईँको एक्सपेक्टेड रिटर्न अफ मार्केट भयो। अब तपाईँको डेभिएसन निकाल्नुहोस्, होइन? एक्चुअल रिटर्नबाट कति डेभिएट हुन्छ भनेर डेभिएसन निकाल्नुहोस्। तपाईँको डेभिएसन कति हुनसक्छ त? सो 17.1 माइनस 7.1 गऱ्यो भने फर्स्ट इयर भनेको कति डेभिएट हुन्छ? 10, होइन? So actual return minus expected return of market निकाल्छौँ। सो डेभिएसन भनेको फर्स्ट 10 हुनसक्छ, 14, त्यसपछि सेकेन्डको 14 माइनस 7.1 गर्यो भने कति? 6.9 भयो। थर्डको 17 कति? 5.8 माइनस 7.1 गर्यो भने कति? -1.3। त्यसपछि थर्डको -7 माइनस 7.1 गर्यो भने कति? कति? यो -7 माइनस 7.1 गर्यो भने -14.1। त्यसपछि 5.6 माइनस 7.1 गर्यो भने -1.5 भइहाल्यो। ठिक छ। सो यो डेभिएसन भइहाल्यो। अब डेभिएसनको स्क्वायर हामीले निकाल्छौँ, होइन? माइनसको साइन हटाउनको लागि डेभिएसनको स्क्वायर निकाल्छौँ। यो डेभिएसनको स्क्वायर एकैछिन है, यस, डेभिएसनको स्क्वायर निकाल्छौँ। सो डेभिएसनको स्क्वायर कति हुन्छ? 10 इन्टु 10 100 भइहाल्यो। त्यसपछि 6.9 into 6.9 47.61 भइहाल्यो। त्यसपछि -1.3 into 1 -1.3 1.69 भइहाल्यो। त्यसपछि -14.1 into -14.1 कति? 198, 198.81 भइहाल्यो, होइन? त्यसपछि -1.5 into -1.5 2.25, 2.25 भइहाल्यो। टोटल निकाल्नुहोस्, कति आउँछ टोटल? यो डेभिएसनको टोटल कति आउँछ? 350 point 300, sorry, 350.36 36। यो भनेको तपाईँको टोटल आयो। सो तपाईँले चाहिँ यहाँबाट भेरिएन्स निकाल्न सक्नुहुन्छ, होइन? यहाँबाट भेरिएन्स निकाल्न सक्नुहुन्छ। भेरिएन्स भनेको 250.36 divided by 4, n minus 1 भनेको, होइन? सो कति आइहाल्छ? ए, 350 रहेछ, 300, sorry, 350 छ। 350.36 divide by 4, 87.59, 87.59, 87.59। यो भयो तपाईँको भेरिएन्स, होइन? अब तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ यो भेरिएन्स अफ मार्केट भयो। स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट निकाल्नु छ भने सिधै यसको रुट अन्डर, 87.59को रुट अन्डर कति आउँछ? 9.36, 9.36 आयो, होइन? स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट भनेको। यस, सो तपाईँलाई चाहिँ ए नम्बरमा के सोधेको छ हेर्नुहोस्। Based on the historical rate of return, calculate the expected return on the common stock of Terai Bank and market index. So A नम्बरमा हामीले गर्न सक्छौँ। ए भनेको तपाईँको expected return of Terai Bank, Terai Bank कति छ यसको एक्सपेक्टेड रिटर्न भनेको कति? 4.2%। So 4.2% expected return भइहाल्यो पर्सेन्टेज, होइन? र त्यसै गरी expected return of market, expected return of market कति हुन्छ? एक्सपेक्टेड रिटर्न अफ मार्केट भनेको 7.1%, 7.1% भयो, होइन? A number complete. B number के भने? Calculate the standard deviation return of common stock of Terai Bank र market index. So standard deviation निकाल्नु छ दुवैको। So standard deviation of Terai Bank, Terai Bank standard deviation कति छ? 12.106। So 12.106 percentage भयो। र standard deviation of market index कति छ? मार्केट इन्डेक्स भनेको 9.36, 9.36 percentage छ। ओके, बी नम्बर, यस, धन्यवाद। त्यसपछि C number, calculate the covariance and correlation coefficient of the return of Terai Bank and market भनेर सोधेको छ। सो यो भनेको तपाईँको इम्पोर्टेन्ट पोइन्ट हो। यहाँ हेर्नुहोस् है, हामीले कोरिलेसन र कोभेरियन्स कसरी निकाल्छौँ त? सिधै कोरिलेसनको कुनै पनि कोरिलेसन कसरी निकाल्छौँ त? कोभेरियन्स युज गरेर निकाल्छौँ, हो कि होइन? भर्खर हामीले सिक्यौँ, कोरिलेसन भनेको कसरी निकाल्छौँ त? कोरिलेसनको फर्मुला भनेको, आरको फर्मुला भनेको भर्खर हामीले के सिक्यौँ त? यहाँ हेर्नुहोस् है, कोरिलेसन यो आरको कहाँ गयो यो आर? आर हामीले कसरी निकाल्छौँ त? कोरिलेसन भनेको यो कोभेरियन्स युज गरेर निकाल्छौँ। कोरिलेसन अफ एबी भनेको covariance of AB divided by standard deviation of A into standard deviation of B गर्छौँ। कोभेरियन्स चाहियो हाम्रो लागि कोरिलेसन निकाल्नको लागि। सो कोरिलेसन निकाल्नको लागि कोभेरियन्स चाहियो। कोभेरियन्स कसरी निकाल्छौँ त? कोभेरियन्स भनेको दुवैको डेभिएसन मल्टिप्लाई गरिदिन्छौँ, होइन? कोभेरियन्स भनेको deviation of A into deviation of B divided by n minus 1 गर्छौँ। सो डेभिएसन अफ ए र डेभिएसन अफ बी हामीलाई थाहा नै छ। कसरी थाहा छ त? यो डेभिएसन अफ ए यो भइहाल्यो, होइन? डेभिएसन अफ ए र यो भनेको डेभिएसन अफ बी भइहाल्यो, हो कि होइन? डेभिएसन अफ ए यो भयो, होइन? र डेभिएसन अफ मार्केट भनेको यो भयो, होइन? सो दुवैको हामीलाई थाहा छ। Sorry, deviation of T, Terai Bank छ नि। सो डेभिएसन अफ टी यो भयो, डेभिएसन अफ एम यो भयो। सो हामीले दुवैको डेभिएसन निकाल्छौँ, होइन? दुवैको डेभिएसन निकाल्छौँ। So सी नम्बरमा त्यहाँ नगरेर कन्फ्युजन हुन्छ भने म यहीँ तल गरिदिन्छु है। Calculation of covariance of share Terai Bank and market है। सो दुवैको डेभिएसन चाहिएछ हामीले, होइन? So year 1, 2, 3, 4, 5, होइन? So actual return of Terai Bank, actual return of Terai Bank minus expected return of Terai Bank, होइन? यो भयो। सिधै कपी पेस्ट गरिदिने। त्यसपछि actual return of market minus expected return of market, यो भइहाल्यो। र दुवैको मल्टिप्लाई गरिदिने, होइन? Actual return of Terai Bank into a sorry minus expected return of Terai Bank into actual return of market minus expected return of market, यो भइहाल्यो। सो सिधै मल्टिप्लाई गरिदिउँ दुवैको। यो डेभिएसन यो भयो, सिधै मैले कपी गरिदिएँ है, कपी डेभिएसन। र मार्केटको डेभिएसन भनेको तपाईँको यो भइहाल्यो, कपी यहाँ पेस्ट गरिदिएँ। सो दुवैको मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? Deviation of a Terai Bank into deviation of market गर्नुहोस् त कति हुन्छ? कति? 33, first number 3.3 into 100 भनेको कति? 33। ओके, 33 भयो। Second number 128.34, 128.34, 18.6 into 47.61 गऱ्यो भने 128.34। Third number minus 4.2 into 1.69, 5.46, 5.46। Fourth number calculation हेर्नु होला है तपाईँहरूले। Fourth number 14 point minus 14.1 into 198.81 गऱ्यो भने 198 पोइन्ट, होइन, ए यो गलत निस्क्यो क्या? ए सरी, मैले अर्कै लिएछु, सरी, यो डेभिएसन यो लिनुपर्ने, यो अर्कै लिएछु मैले। सल्युसन चाहिँ तपाईँको कसरी करेक्ट भयो, यहाँ आएर बल्ल मिस्टेक भयो। यो लिनुपर्ने डेभिएसन यो हो, मैले स्क्वायरवाला लिइहालेको थिएँ। ओके, त्यो गलत थियो, ठिक छ। अब ठिक छ। 3.3 इन्टु 10 भनेको यस 33, एन्सर त तपाईँको ठिक थियो, त्यहाँ सही गर्नुभयो क्या, ठिक छ। ओके, 18.6 इन्टु 6.9 गऱ्यो भने 18.6 into 6.9 128.34, 128.34 minus 4.2 into minus 1.3, 5.46। So minus 14.1 into minus 14.1, 198.81। त्यसपछि minus 3.6 into minus 1.5, 5.4, minus minus plus हुन्छ नि त। सो टोटल कति भयो? 371.07, 371.01, ठिक छ। सो यहाँबाट तपाईँले कोभेरियन्स कसरी निकाल्नुहुन्छ? कोभेरियन्स अफ तराई ब्याङ्क र मार्केटको कसरी निकाल्नुहुन्छ? समेसन अफ यो return of Terai minus expected return of Terai into return of market minus expected return of market है, डिभाइडेड बाई एन माइनस 1, किनकि नम्बर अफ इयर्स छ, सो त्यही भएर n minus 1। So 371.01 divided by तपाईँको 5 माइनस 1 भनेको 4 भयो। सो कति आउँछ? 92.75, 92.75। यो correlation of a sorry covariance of Terai Bank र मार्केट कति आयो त? 92.75 आयो। ओके है, सो कोरिलेसन तपाईँ कोभेरियन्स आयो। अब तपाईँले कोरिलेसन पनि निकाल्न सक्नुहुन्छ मजाले है। So correlation, so R is equal to तपाईँले आर पनि भन्न सक्नुहुन्छ और यो यसरी डिनोट पनि गर्दा हुन्छ। कोरिलेसन भनेको के हो? Covariance of AB divided by standard deviation of A into sorry Terai Bank र मार्केट छ, सो टिएम भइहाल्यो।
सो तर standard deviation of Terai Bank into standard deviation of market है। सो कोभेरियन्स अफ टिएम भनेको कति छ? 92.92, 92.75 divided by standard deviation Terai ब्याङ्कको भनेको कति छ? 12.106 होइन? 12.106 into standard deviation market भनेको कति छ? 9.36, 9.36। So correlation दुवैको कति हुन्छ? यस, अघि स्क्वायरको कपी भएको थियो, अहिले ठिक छ। अहिले ठिक छ होइन? यस सन्जुजी, अहिले ठिक छ। सो यो कति भइहाल्यो? कोरिलेसन क्यालकुलेट गर्नुहोस् त, कति हुन्छ? 0.82, 0.82 है। कोरिलेसन भनेको यस लगभग पोजिटिभ छ होइन, लगभग पर्फेक्ट पोजिटिभ छ भनौँ। 0.82 छ, सो पर्फेक्ट पोजिटिभ भन्दा हल्का कम छ, तर पोजिटिभ रिलेसनसिप नै छ। ओके, यदि ए बढ्यो भने मार्केट पनि बढ्छ, या मार्केट बढ्यो भने ए पनि बढ्छ, मार्केट घट्यो भने ए पनि घट्छ, किनकि रिलेसनसिप भनेको दुवैको पोजिटिभ छ। ओके, त्यसपछि डी नम्बर के सोधेको छ? सी नम्बर भयो। So D number, what is the estimated beta for common stock of Terai Bank Limited? अब बिटा सोधेको छ। सो बिटा त मार्केटको जहिले पनि वान हुन्छ, हो कि होइन? मार्केटको बिटा भनेको जहिले पनि वान हुन्छ। हामीलाई चाहिएको के हो त? तराई ब्याङ्कको बिटा चाहिएको मार्केटको कम्पेरिजनमा। सो डी नम्बर भनेको बिटा अफ तराई ब्याङ्क होइन, beta of Terai Bank. So yes, Terai Bank. So beta of market जहिले पनि वान हुन्छ, beta of market is equal to 1। यो तराई ब्याङ्क निकाल्नु छ। सो बिटा या बिटी निकाल्नु छ भनेपछि यसको फर्मुला के हुन्छ? Beta covariance of Terai Bank र market divided by standard deviation मार्केटको होल स्क्वायर होइन। दुवैको covariance divided by standard deviation market into standard deviation market, किनकि मार्केटसँग कम्पेयर गरिन्छ जहिले पनि। सो बिटाको डिभिजनमा जहिले पनि स्ट्यान्डर्ड डेभिएसन मार्केट हुन्छ। ओके, दुईटा standard deviation market into standard deviation market भनेको स्ट्यान्डर्ड डेभिएसन मार्केटको whole square. Okay, so covariance Terai Bank र मार्केटको कति छ? 92.75 होइन, 92.75। सो तपाईँको 92.75, 92.75 यो कोभेरियन्स भइहाल्यो होइन, divided by standard deviation market भनेको कति हुन्छ? स्ट्यान्डर्ड डेभिएसन मार्केट कहाँ छ? यो 9.36 standard deviation market. So 9.36को whole square कति आउँछ तपाईँको? कति आउँछ क्यालकुलेट गर्नुहोस् त। बिटा कति आउँछ दुवैको? 1.059। भनेपछि तराई ब्याङ्क मार्केटको भन्दा कति भोलाटाइल छ त? 1.059 टाइम्स भोलाटाइल छ। कुरा बुझ्नुभयो? ओके है। त्यसपछि E number, is investing in the stock Terai Bank Limited more risky than investing in market portfolio होइन? मार्केट पोर्टफोलियोमा लगाउनु भन्दा तराई ब्याङ्कमा लगाउनु बढी रिस्की छ कि कम रिस्की छ? बढी रिस्की छ कि कम रिस्की छ? बढी रिस्की छ कि कम रिस्की छ? बढी रिस्की। स्ट्यान्डर्ड डेभिएसन कसको बढी छ? स्ट्यान्डर्ड डेभिएसन अफ तराई ब्याङ्कको बढी छ। स्ट्यान्डर्ड डेभिएसन तराई ब्याङ्क भनेको कति छ? 12.106 छ। स्ट्यान्डर्ड डेभिएसन मार्केट भनेको यस 9.36 मात्रै छ। सो रिस्क भनेको यसको बढी छ। So yes, investing in Terai Bank is more riskier than investing in market, okay, portfolio, because its standard deviation more than, standard deviation पनि बढी छ र बिटा पनि 1.059 छ। ओके है। सो ई नम्बरमा yes, investing in Terai Bank is more risky than investing in market because Terai Bank standard deviation is higher than market standard deviation and also Terai Bank Is more volatile than market because its beta is higher than 1। Okay, यति कुरा है। सो यसको सबै नोट्सहरू, फेयर नोट्सहरू तपाईँले मजाले टेलिग्राम ग्रुपमा पाइहाल्नुहुन्छ है। ओके, यो क्लास भनेको अलि रफ नोट्स भए पनि तपाईँको फेयर नोट्स भनेको तपाईँले मजाले त्यो सबैको फेयर नोट्स पाउनुहुन्छ। ओके, सबैको फेयर नोट्स दिएको छ त्यहाँ। म नोट्सको त्यो अर्जुन सर नोट्स भनेर छ टेलिग्राम ग्रुपमा, त्यसमा चाहिँ हेर्नु होला, सबैको नोट्स छ है। सो आजको लागि यति नै गरौँ र जसले होमवर्क गर्नु भएको छैन त्यो होमवर्क चाहिँ तपाईँले गर्नु होला है, र एकचोटि यो ट्राई गर्नु होला। भोलि हामीले यो गर्छौँ, सो ट्राई होमवर्क भइहाल्यो, ठिक छ। सो आज चाहिँ यो होमवर्क भयो। सो यसको पिडिएफ चाहिँ म हजुरलाई पठाइदिन्छु, ठिक छ। ओके, हस्, आजको लागि यति गरौँ। हस्, good night everybody, see you tomorrow.